खानेकुरा केही पनि हुँदैन। अन्तिम जब कलियुगको अन्तिम समय आउँछ त्यति बेला मान्छेमा कुनै प्रकारको विवेकता रहँदैन। मान्छेको आयु 100 वर्षबाट घट्दै घट्दै आउँछन्, तर मान्छे झन् बेसी फैलिँदै जान्छन्। 100 वर्षबाट घट्दै घट्दै आउँछन्। कलियुगमा प्रथम चरणमा 100 वर्षसम्म, दोस्रो चरणमा 75 वर्षसम्म, तेस्रो चरणमा 50 वर्षसम्म र चौथो चरणमा 25 वर्षसम्म मात्रै पूर्ण आयु मनुष्यको हुन्छ। जब चौथो चरण पनि अगाडि बढ्न लाग्छ, 15 वर्षमा पूर्ण आयु हुन्छ मनुष्यको भनेर बताएको छ। जन्मेको 15 वर्षमा मान्छे बुढो भएर मृत्यु पनि हुने अवस्था पनि हुन्छ। त्यति बेला मान्छेको उम्र सँगसँगै मान्छेको हाइट पनि घटेर धेरै सानो हुन्छ भनेर बताएको छ सज्जनवृन्द। धेरै सानो हुन्छ। तर पृथ्वीमा मान्छे जस्तो तरिकाले पृथ्वीबाट अलिकति माथि उठेर हेर्नु भने पृथ्वीमा मान्छेको टाउको सिवाय अरू केही पनि देखिँदैन। त्यसैले गर्दा पृथ्वी हरियो होइन, अब कालो देखिन्छ। पृथ्वी पूर्ण रूपले कालो देखिन्छ। त्यो अवस्था भइसक्दा मान्छेमा मानवता सकिएको हुन्छ, मान्छेमा विवेकपन भन्ने कुरा सकिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि मान्छेले गर्ने नगर्ने, धर्म अधर्म केही कुरालाई याद नगरिकन जीवन जिउन, जीवन आफ्नो पेट भर्नको लागि मात्रै जिन्दगी जिउँदै जान्छन्। त्यसैले गर्दा आफ्नो मान्छेले आफ्नो मान्छे पनि चिन्दैनन्। यस्तो अवस्था हुन्छ कि अब पृथ्वीमा खानेकुरा नै केही नभएको कारणले गर्दा अन्तिममा गएर एउटा मान्छे मऱ्यो भने त्यो मान्छेलाई वरिपरि बसेर सबैले मिलेर त्यही मान्छे खाएर आफ्नो पेट भर्ने काम गर्छन्। यस्तो समान अवस्था हुन्छ मान्छेको। जब एउटा मान्छेको मृत्यु हुन्छ, सबै मिलेर खाएर पेट भर्छन् अनि आफ्नो पेट भर्नको लागि अर्कोलाई मारेर खान पनि सक्छन्। त्यस्तो खालको स्थिति पनि जब हुन्छ, त्यति भइसकेपछि कलियुगको अन्तिम चरणमा जब पुग्छ, पृथ्वीको भारलाई सहन गर्न पृथ्वीलाई गाह्रो हुन्छ। त्यति बेला भगवान श्री हरि नारायण उडिसाको सम्बलपुर नाम गरेको ग्राममा विष्णुदेव नाम गरेको ब्राह्मणको घरमा, विष्णु यश नाम गरेको ब्राह्मणको घरमा भगवान कल्की अवतार लिएर प्राकट्य भएर आउनुहुन्छ भनेर बताउनुहुन्छ श्री शुकदेवजी महाराज। बोलिए कल्की अवतार भगवान की। कल्की अवतार लिएर भगवान आउनुहुन्छ। यो संसारमा भएका जति पनि पापहरू छन् ती सबैलाई समाप्त गर्नुहुन्छ। संसारको प्रलय हुन्छ, संसार गएर पानीमा मिल्छ। हजारौँ वर्षसम्म पानी परिरहेको कारणले गर्दा पृथ्वी पूर्ण रूपले पानीमा डुबिसक्छ। पानी पूर्ण रूपले पानीमा पृथ्वी डुबिसकेपछि त्यस समयमा मार्कण्डेय नाम गरेको ऋषिले भगवान श्रीकृष्णको दर्शन गर्नुहुनेछ। पानीको माथि बरको पत्तामा वटस्य पत्रस्य पुटे शयाना बालं मुकुन्दं मनसा स्मरामि। श्री कृष्ण गोविन्द हरि मुरारी ना हे नाथ नारायण वासुदेव। त्यति बेला मार्कण्डेय नाम गरेको ऋषिले भगवानको दर्शन गर्नेछन्। साथै पृथ्वीको जति पनि उर्वरा शक्तिहरू छन् सबैलाई ऋषि महर्षिहरूले संरक्षण गरेर राख्नेछन् र पृथ्वी पूर्ण रूपले पानीमा डुब्नेछ। हजारौँ वर्षसम्म, हजार वर्षसम्म पृथ्वी पानीमा डुबिसकेपछि अन्तमा सबै पानी सुक्दै सुक्दै जान्छ र पुनः संसारमा सृष्टि प्रारम्भ हुन्छ अनि सत्ययुगको आगमन हुन्छ। त्यो युग चाहिँ सत्ययुग भनेर चिनिन्छ भनेर श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई पूर्ण रूपले भागवतजीको ज्ञान दिनुभयो। यति भएपछि राजा परीक्षितले पनि पुरा भागवतजीको कथालाई श्रवण गरिसके। सारा भागवतजीको कथालाई श्रवण गरिसकेपछि शुकदेवजी महाराजलाई विदाई गरिदिनु भयो।